पछिल्ला केही दिनयता नेपालमा सुनको मूल्य निरन्तर बढ्दै गएको छ। बुधबार सुनको भाव तोलाको 2,38,000 रुपियाँमा पुगेको हो। बुधबार सुनको मूल्य एकै दिन तोलामा 2,600 रुपियाँले बढेर 2,38,000 पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघले बताएको छ। बुधबार चाँदीको भाव भने घटेको छ। महासंघका अनुसार तोलामा 5 रुपियाँले घटेर चाँदी तोलाको 2,955 रुपियाँमा कारोबार भएको हो। गत 13 गते शुक्रबार 2 लाख नागेको सुनको भाव त्यसयता लगातार बढ्दै गएको छ। सुनको मूल्य वृद्धिको प्रमुख कारण अमेरिका चीन व्यापार तनाव, अमेरिकाको ट्यारिफ नीति, भारतमा अमेरिकी ट्यारिफ, मध्यपूर्वमा बढ्दो राजनैतिक अस्थिरता र लगानीकर्ताहरूले सुरक्षित लगानीको विकल्पको रूपमा सुन रोज्नु रहेको नेपाल सुनचाँदी व्यवसायी महासंघका प्रथम उपाध्यक्ष धर्मसुन्दर बज्राचार्यले बताउँदछन्।
यो पछिल्लोचोटि बढ्नुको मुख्य कारण चाहिँ ट्रम्प प्रशासनको नीतिहरू नै हो। ट्रम्प प्रशासनको जुन विदेश नीति र आर्थिक नीतिले गर्दाखेरि यो पछिल्लोचोटि सुनको भाउहरू धेरै बढेको हो। किन भन्दाखेरि अब ट्रम्प सरकारमा आइसकेपछि विभिन्न कुराहरू भएको थियो। ट्रम्प सरकारमा आउनुभन्दा अगाडि जुन चुनाव प्रचारमा आउँदाखेरि चाहिँ म राष्ट्रपति भएँ भने युक्रेनको चाहिँ रसियाको वार स्टप गर्छु, अनि त्यसपछि यता हमास र इजरायलको वार पनि स्टप गर्छु भनेको थियो। त्यो चाहिँ आफू राष्ट्रपति भएर आइसकेपछि कोसिस त गरेको, तर त्यो चाहिँ पुरा हुन सकेन। त्यो पुरा हुन नसक्दाखेरि विश्वमा चाहिँ नि अर्कै किसिमको सन्देशहरू गयो। र अर्को चाहिँ ट्रम्प प्रशासनले एउटा विदेश नीति जुन लागू गर्यो, जुन अरू देशहरूलाई जुन ट्यारिफहरू लगाउने आर्थिक नीति र विदेश नीति जुन अलिक अलग ढङ्गले लागू गरिसकेपछि विश्व जगतमा अरू शक्तिशाली देशहरू पनि सशङ्कित भएको अवस्था छ। र पछिल्लो दिनमा चाहिँ जुन भारतलाई 50% ट्यारिफ लगाइसकेपछि चाहिँ अलि चर्को नै भएको अवस्था देखिएको छ।
मूल्य वृद्धि हुँदा सुन पसलहरूमा कारोबार प्रभावित भएको छ र केही व्यवसाय विस्थापित हुनुपर्ने अवस्था समेत आएको छ। हाल नेपालमा दैनिक सरदर 25 किलो सुन खपत हुनेछ। हाल नेपालमा दैनिक सरदर 25 किलो सुन खपत हुने गर्दछ। नेपालमा वाणिज्य ब्याङ्कहरूले सुन आयात गरेर व्यवसायीलाई बिक्री गर्ने गर्दछन्, तर मूल्य वृद्धि भएपछि ब्याङ्कहरूमा समेत सुनको मौजदात बढेको छ। 2075 चैत्र 25मा प्रतितोला 60,000 रुपियाँ रहेको सुन अहिले 2,38,000 रुपियाँमा कारोबार भइरहेको छ। सुन महँगिँदा विदेशी मुद्राको सञ्चितमा दबाव बढ्ने जोखिम हुने गर्दछ। त्यसबाहेक सांस्कृतिक तथा विवाह खर्चमा समेत असर पर्ने हुँदा उपभोक्तालाई लगानी गर्दा धेरै सोच विचार गरेर मात्र गर्न व्यवसायीहरूले सुझाव दिएका छन्।
धेरै सोच विचार गरेर मात्र लगानी गर्नुहोस् भन्ने चाहिँ म भन्न चाहन्छु, सुझाव दिन चाहन्छु। किन भन्दाखेरि यो जुन हिसाबले 1,50,000को भएको सुनको भाउ बढेर अहिले झन्डै झन्डै 2,50,000को हाराहारीमा पुग्न थालिसकेको भएको हुनाले यो एक वर्ष पनि भएको छैन। त्यसले गर्दाखेरि यो भाउ यसै गरी फेरि कम नहोला भन्ने पनि भन्न सकिँदैन। त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ लगानीको हिसाबले चाहिँ उपयुक्त समय चाहिँ होइन भन्न सक्छु म।
अन्तर्राष्ट्रिय बजार र भू राजनैतिक तनाव, लगानी प्रविधि र ब्याङ्क नीतिहरूले नेपाली बजारमा सुनको मूल्य उच्च दरले बढाइरहेको छ। अब भने मूल्यमा केही कमी होला भनेर उपभोक्ताले सोच्न नपाउँदै फेरि सुनको मूल्यले नयाँ रेकर्ड कायम गरिसकेको हुन्छ। आगामी महिनाहरूमा मूल्य अझै बढ्ने व्यवसायीहरूको अनुमान रहेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाको साथमा क्रिसला भण्डारी, काठमाडौँ।